नमस्ते, आज चाहिँ म तपाईहरुलाई फेसबुकमा देखिने यस्ता एआई इमेजहरू चाहिँ कसरी जेनेरेट गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु ल। यो चाहिँ अहिले खुब भाइरल भएको छ, जसले पनि हालेको छ हैन। अब यस्ता कुराहरू जेनेरेट कसरी गर्ने त, कसरी बनाउने त भन्ने कुरा हेर्नुहोस्। अब यो चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्सले बनाएको हुन्छ हैन। यसमा चाहिँ मान्छे कुनै हात हुँदैन। हेर्नु यस्तो खालको इमेजहरूमा चाहिँ यो चाहिँ अहिले इन्टरनेट चाहिँ चाहियो, त्यसको लागि इन्टरनेट भयो भने चाहिँ हामीले सजिलैसँग चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट चाहिँ हामीले चाहिँ कुनै पनि एआई इमेजहरू चाहिँ जेनेरेट गर्न सक्छौँ। यस्तो खालको कति राम्रो राम्रो छ हेर्नु त। केवल हामीले चाहिँ यसमा चाहिँ एउटा कन्डिसन दिनुपर्ने हुन्छ, केही कुरा लेख्नुपर्छ, यस्तो खालको चाहिँ इमेज बना है भनेर चाहिँ उसलाई चाहिँ एउटा सन्देश, एउटा भनेको मतलब सूचना दिनुपर्छ हैन, अनि अराउनुपर्छ। त्यसपछि मात्र त्यसले चाहिँ क्रिएट गर्छ, नत्र गर्दैन हैन। अब जे लेख्यो हामीले चाहिँ त्यसलाई नै यसले चाहिँ क्रिएट गर्छ। त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ सर्वप्रथम माइक्रोसफ्ट एकाउन्ट हुनुपर्छ। यो चाहिँ अब बिङले चाहिँ बिङ भन्ने सफ्टवेयरबाट चाहिँ यसलाई क्रिएट गरेको हुन्छ, जसको लागि चाहिँ म चाहिँ अब एज सफ्टवेयर खोल्छु हैन। यहाँ मैले धेरै गरेको छु, जसको लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुदेखि म गर्छु हैन। bing.com हैन स्ल्यास स्ल्यास क्रिएट गरौँ है, क्रिएट गरौँ। क्रिएटमा गएँ पहिला, यसरी क्रिएटमा गएँ, यसले के खुल्छ हेरौँ हैन। त्यसपछि यस्तो खालको अब होम पेजहरू खोलिन्छ। अब तपाईँले चाहिँ एउटा के गर्नुपर्छ भनेदेखि एउटा कन्डिसन दिनुपर्छ है। एउटा यहाँ के न want to see how image creator works, select surprise me then create भनेको छ। हामी त्यो नगर्नु, एक केवल यहाँ एकैचोटि लेखिदिन्छु म के गर्दो रहेछ हैन। One beautiful girl waiting for her boyfriend है, फ्रेन्ड भनेर चाहिँ एउटा लेखेँ। यसमा अझै वान ब्युटिफुल नेपाली गर्ल हालौँ है त, Nepali girl waiting for her Nepali boyfriend, her Nepali boyfriend। कस्तो खालको इमेज क्रिएट गर्छौँ हेरौँ है त हामी, जस्ट चेक। यसमा चाहिँ मैले विभिन्न क्रिएट गरेको छु यहाँ हैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो चाहिँ मैले के Nepali boys reading in village school भनेको छ, यस्तो खालको इमेज क्रिएट गरेको छ, कति राम्रो बनाएको छ। यस्तो खालको मान्छे पाइँदैन नि फेरि, यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले बनाएको एउटा इमेज हो, यस्तो खालको मान्छे पाउँदैन, यो आफैले गरेको है। यो चाहिँ अब संयोग हुनसक्छ है। यसरी मिलाएको यहाँ कति राम्रो क्रिएट गरेको छ इमेजहरू हैन। अनि यहाँ छ है, अनि मैले यहाँ अब अनि के लेखेको छु, Nepali boys holding momo in running भनेको थिएँ। यसरी कसरी एउटा बुच्चे चाहिँ एउटा Nepali boys holding momo in रनिङमा चाहिँ यसरी एउटा क्रिएट गरेको छ, कति राम्रो क्रिएट गरेको छ। अहिले हामीले गरेको पनि आइसक्यो होला, let's see. ल हेर्नुहोस्, अहिले मैले लेखेको थिएँ नि यहाँ हेर्नु त, one beautiful Nepali girl waiting for her boyfriend, Nepali boyfriend भनेको थिएँ, एउटा यस्तो खालको बनाएको छ, कति राम्रो छ ल, what beautiful image होइन। अहिले एआई यस्तो लहरू, यो चाहिँ नेपाली केटी टक्क यहाँ बिन्दिया लाएको होइन, झुम्का लाएको, मन्दिर, हाम्रो नेपाली ब्याकग्राउन्ड, यो चाहिँ लुक्स लाइक भक्तपुरतिरको छ होइन, एकदम राम्रो क्रिएट गरेको छ। अब यहाँ यस्तो खालको ड्रइङ गरेको छ हेर्नु है, यस्तै कति राम्रो राम्रो इमेजहरू क्रिएट गरेको छ। यसरी चाहिँ हामीले चाहिँ सजिलैसँग क्रिएट गर्न सक्छौँ। यसो मैले म्याक्सिमम् बनाएको छु, मजा लाग्छ है। तपाईँलाई पनि कुनै खालको इमेज चाहिन्छ भने चाहिँ यहाँ केवल उसलाई कस्तो खालको इमेज क्रिएट गर्नुपर्ने हो लेख्नु होला, त्यो सिधै बनाइदिन्छ है त। अनि राम्रो हुन्छ है, गर्नु होला प्रयोग गर्नु। यसको लागि चाहिँ यही याद गर्नु, bing.com वा यो ब्राउजरमा चाहिँ यो लेख्नुपर्छ। त्यसपछि तपाईँलाई चाहिँ माइक्रोसफ्ट एकाउन्ट चाहिन्छ। माइक्रोसफ्ट एकाउन्ट भएपछि मात्र यसलाई चाहिँ हामीले क्रिएट गर्न सक्छौँ। माइक्रोसफ्ट एकाउन्ट भएन चाहिँ हामीले गर्न सक्दैनौँ है। अहिले तत्कालको लागि चाहिँ हामीले फेसबुकमा देखिएका यस्ता इमेजहरूको लागि चाहिँ त्यसरी हामीले क्रिएट गर्न सक्छौँ है त। Okay, thank you for watching.